वडाको चाहिँ नेता कार्यकर्ता हुनुहोस्, चुनावमा त्यहाँ तपाईँका नाता छन्, गोता छन्, साथी छन्, भइसक्यो। अब मैले चाहिँ यहाँ अघि मलाई भनिदिनु भएन, अलिकति लम्ब्याउनु खोजेको, यहाँ ज्ञान भइसकेछ। त्यसकारण यो उपचुनाव हामीले जित्नुपर्छ। मैले भन्न खोजेको दोस्रो कुरा त्यो हो। तेस्रो कुरा, यति बेला हाम्रो पार्टीको अगाडि र राष्ट्रको अगाडि एउटा ठुलो अवसर प्राप्त छ, त्यो पनि चुनौतीपूर्ण अवसर। चुनौती के हो भने भारत सरकारले भर्खरै छापेको नक्सामा लिपुलेखदेखि कालापानी क्षेत्र र लिम्पियाधुराको काली नदीको मुहान जुन हो, त्यो सबैलाई भारतमा आफ्नो नक्सामा समेटेपछि नेपालको भूमि औपचारिक ढङ्गले भारतले आफ्नो नक्सामा राखेको बडो नकारात्मक र चुनौतीपूर्ण स्थिति अहिले नेपालको सामु, तपाईँ हामी सबै देशभक्त नेपालीहरूको सामु खडा छ। तर हामीले के भनेका छौँ भने नकारात्मक कुरालाई हामी सकारात्मकमा परिणत गर्ने चुनौतीलाई स्वीकार गरेका छौँ। र खुसीको कुरा के छ भने लिम्पियाधुरा महाकाली नदीको मुहान हो, महाकालीदेखि पूर्व नेपाल हो, महाकालीदेखि पश्चिम भारत हो। अरू कुरा मान्य छैन। 1816को सुगौली सन्धि, त्यसपछिका चिठीपत्र र 1816को सुगौली सन्धिपछि छापिएको औपचारिक र वैधानिक नक्सामा लिम्पियाधुरालाई नै काली नदीको मुहान मानेको र काली नदी नै सीमा नदी भनेको हुनाले ऐतिहासिक तथ्य, तर्क र दस्तावेजले नेपालको भूमि कति हो र भारतको त्यहाँ कति हो भन्ने कुरा प्रमाणित गरेको छ। र यो विषयमा आज पहिलोचोटि नेपालमा राष्ट्रिय एकता र सहमति भएको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो।